होइन, उनीहरूको लागि त उसले हरेक अस्तित्व बेचेर कमाएको छ, त्यो हामीलाई थाहा छ होइन। र पनि गरिब दुखीलाई गरी खान दिनुपर्छ। यो लिम्बू ठाउँ हो, यो लिम्बू बस्ती हो, उसले हटाउनु मिल्दैन। यो कुरामा चाहिँ म सहमति छुइनँ। यो कुरामा हामी बिल्कुल हामी कहाँ गएर लड्नुपर्छ। एउटा धरान जस्तो एउटा नगर, महानगरमा त एउटा विस्थापित गरेर सुँगुर पालेको छ भने यो ठाउँमा उसले आज 15 दिनमा हटाउनु मिल्छ? 15 दिनमा हटाउनु भनेर सिडिओलाई फोन गर्दाखेरि घर घर हामी आउँछ, त्यसको टाउको फुटाइदिन्छु। को आउँदो रहेछ हाम्रो लडाउनु को आउँछ हेर्नु त, को आउँछ अगाडि अगाडि त्यसको खप्पर दह्रो पारेर आओस्, हेलमेट ओढेर आओस्। त्यसको एउटा विकल्प हुन्छ, एउटा सल्लाह सुझाव हुन्छ, एउटा कृषकलाई बोलाउने, एउटा कृषकलाई बोलाएर अब के कुन निर्णयमा जाने, के गरौँ, यसलाई व्यवस्थित तरिकाले गरौँ भन्दा सबै जनता त अबुझ गु खाने त छैन त, होइन? कति मिटरमा पाल्ने, के गर्ने, हाम्रो पनि त हुन्छ नि, हामीलाई पनि सरसफाइ बस्न मन छ। तर 15 दिनमा हटा, 15 दिनमा हामी लडाइदिन्छौँ, त्यो तरिका हो। एउटा भाडामा बस्ने मान्छेलाई पनि मान्छेले 6 महिनाको टाइम दिनुपर्छ। यो कुरामा कि गरिब दुखीलाई कतिपय ल मेरो पो एक छाप खाने सहज होला, सबैको त हुँदैन नि त सहज। कतिपय एउटा सुँगुर पालेर जीविका चलाउने मान्छेहरू छ यो ठाउँमा। पर पर तोक्मेदेखि बाटोको कारणमा बाटो लडाउँदै लडाउँदै दुनियाँको घर लडायो, दुनियाँको ढहरा लडायो, गरिब दुखीलाई टिस्टाबाट निकालेर त्यो ढहरा बनाएको हो। दुनियाँको लडायो, त्यो लडाएर के गर्यो? बाटो बनाएर आयो आज के गर्यो त? बाटो बनायो। अहिले लखेटो दुनियाँ गरिब दुखीलाई विस्थापित बनायो। अहिले फेरि रोडमा एउटा छाता छाता ओढाएर मान्छे बसिरहेको छ। मान्छेको